Namaste, good afternoon, good morning. Today's topic, आजको टपिक छ how to meditate. जब जब मैले ट्रेनिङहरू कन्डक्ट गर्छु, काउन्सिलिङमा बस्छु, कोचिङमा बस्छु, कन्सल्टिङमा बस्छु, धेरै मान्छेले मलाई क्वेसन सोध्छन्, how to meditate, meditation कसरी गर्ने हो सर भनेर सोध्छन् धेरैले। त्यो बेलामा मलाई प्रब्लम कहाँनिर आउँछ भन्दाखेरि it's such a big thing, यति धेरै चिज हो मेडिटेसन, र मैले कहाँबाट स्टार्ट गर्ने, कहाँबाट भन्ने, त्यो पनि मसँग कति त्यो क्वेसन एन्सर गर्नुको लागि युजली मसँग 2-3 मिनट टाइम हुन्छ। सो त्यो मलाई चाहिँ साह्रै गाह्रो हुन्छ। सर, एकदम सिम्पल एन्सर दिन्छु, meditation is not tough, just sit down होइन, अनि close your eyes, that's it, that's meditation. वास्तवमा मेडिटेसन त्यहाँबाट स्टार्ट हुन्छ, तर मेडिटेसन त्यति मात्रै होइन। अनि because of my busy schedule मैले कहिले पनि बस्न चाहिँ पाइनँ मेडिटेसनलाई, मैले गरेको मेडिटेसन प्र्याक्टिसलाई एउटा फ्रेमवर्कमा राख्न ढाल्नको लागि मैले त्यो अपर्च्युनिटी अथवा टाइम अथवा मेरो इन्क्लिनेसन, इन्ट्रेस्ट त्यो बेला कहिले पनि भएन। सो तर रिसेन्टली यसरी 2-3 दिन भयो मैले यसको बारेमा सोचिरहेको थिएँ कि अब यसलाई चाहिँ मैले पार्टिकुलरली मेडिटेसन गरेको मेरो लाइफको एक्सपिरियन्स र मेरो लिटरेचर रिभ्यू गरेको एक्सपिरियन्समा अब मैले केही चाहिँ बनाउनु पऱ्यो, एउटा फ्रेमवर्क बनाउनु पऱ्यो। सो जसलाई चाहिँ चाहिन्छ उसलाई युज होस् भनेर। सो यो प्रेजेन्टेसन यही मेरो लाइफको मेडिटेसनको बारेमा, लर्निङको बारेमा छ। It's very gist structure जसलाई धेरै मान्छेले सजिलोसँग बुझ्न सक्छ। एन्ड अभियसली मलाई कुनै मेडिटेसन को भनौँ न गुरु अथवा बाबा बन्नु छैन, बट डेफिनेटली के चाहिँ हो भन्दाखेरि meditation is very much part of everything and त्यसलाई मिसयुज भएको छ म मान्छु ओभरअल वर्ल्डमा। मेडिटेसन जुन तरिकाले लानुपर्ने छ त्यो नलगाइकन फलोवर्स एकुमुलेट गर्ने अनि यो टेक्निक फलो गर्ने, मेरै टेक्निक फलो गर, मेरो टेक्निक फलो सबैले गुरुहरूले भन्ने, I think that this is the very very wrong practice. किनभने it's like this, तपाईँलाई for example what you understand is class वानमा भएपछि क्लास टू जानै पऱ्यो, क्लास थ्री जानै पऱ्यो, अनि एसएलसी सिद्धिएपछि प्लस टू जानु पऱ्यो, bachelor. So every time you grow अनि पुरानो टिचर नयाँ टिचरमा काम लाग्दैन। अब एकैचोटि चाहिँ पिएचडी टिचर चाहिँ क्लास वान भेटेर पनि काम लागेन। So definitely there is a continuous growth. तर अहिले मात्र होइन, जहिले पनि मेडिटेसनको के के प्रब्लम रह्यो भन्दाखेरि तपाईँले एउटा गुरुसँग बस्नुभयो भने, त्यो एउटा मेडिटेसन टेक्निक फलो गर्नु भने लाइफभरि त्यही प्र्याक्टिस गर्नुहुन्छ, and that's quite ridiculous. Meditation एउटा लेभल हो, it's like a growth, जसरी हामी एउटा कन्सियसनेसको ग्रोथ हो, माइन्डको ग्रोथ हो। र माइन्ड र कन्सियसनेस मात्र होइन, एभन तपाईँको फिजिकलिटी, तपाईँको लाइफमा अकर हुने इभेन्ट्सहरूको र एभन मेबी एभन कोहेरेन्सको थ्योरी बनाएको हामीले अरूलाई असर गर्छको थ्योरी अनुसार अरूलाई पनि युनिभर्सलाई पनि असर गर्ने सम्म क्षमता राख्छ मेडिटेसनले, र it's a very big thing. अब तर प्रब्लम के भयो भन्दाखेरि because मान्छेहरूको साँघुरो सोच छ मेडिटेसनलाई हेर्ने दृष्टिकोण, र सबै जो अहिले मेडिटेसन गर्छन् सबैको चाहिँ आफ्नो निहित स्वार्थ छ होइन, मेरै फलो गर्नुपर्छ, मेरो गोरुको बाह्र टक्का हुने जस्तै मेडिटेसन पनि त्यही नै छ सबैमा, पोलिटिक्समा जस्तै। But definitely it is not that simple र it's evolution, it's ग्रोथको प्रोसेस हो मेडिटेसन भनेको। सो अब मैले मेडिटेसनको ग्रोथको प्रोसेसलाई मैले तपाईँलाई मेरो अहिले एउटा फ्रेमवर्कमा म तपाईँलाई लान्छु, and then be very much clear. So basically what I want to say is meditation भनेको it's a continuous process, ग्रोथको process हो। सो कुनै पनि पार्टिकुलर मेडिटेसन टेक्निकमा अथवा पार्टिकुलर गुरुको पार्टिकुलर टिचिङमा तपाईँ फस्नुभयो भने it's bad, it's not gonna take you anywhere. र अगेन त्यो नसिधाइकन खालि फेरेको फेरे गर्नुभयो भने त्यो पनि हुँदैन। बट then त्यो लाइन चाहिँ कहाँ ड्र गर्ने त कन्टिन्युटी र ब्रेकेजको, and that's a big challenge. So अब तपाईँले जसले चाहिँ मेडिटेसन गर्न चाहनुहुन्छ, मेडिटेसन गर्ने चाहना विभिन्न तरिकाको हुन्छ। एउटा चाहिँ अर्काले गर्यो भनेर चाहने पनि हुन्छ, अनि अर्कोले चाहिँ नि फाइदा छ भनेर पनि गर्छन्। कसैले चाहिँ नि कुनै एउटा शिव पुराण अथवा कुनै एउटा धार्मिक स्टोरी सुनेर म पनि शिव जस्तै हुन्छु भनेर पनि गर्छन्। कसैले डेफिनेटली भनौँ न एउटा भित्रैबाट उसलाई चाहिँ जागरण हुन्छ कि अब मैले मेडिटेसन गर्नु पऱ्यो, मसँग त्यो विकल्प छैन, I need to do something भन्ने हुन्छ। सो विभिन्न कारणले मेडिटेसन गर्न मान्छेलाई मन लाग्छ। तपाईँलाई कुन कारणले मन लाग्यो I don't know, but यो मेडिटेसनको जुन मेरो प्रेजेन्टेसन छ त्यो जुनैसुकै कारणलाई मन लाग्यो भने तपाईँले के के गर्नु पाउनुहुन्छ, के के गर्नु सक्नुहुन्छ, लिमिटेसन के के छ, त्यो सबै कुरा बुझ्नुहुन्छ। So let's start the presentation, okay, good. So मेरो फ्रेमवर्कमा त्यसलाई नाम दिएको छु the 7 levels of meditation, 0 to infinity. Yes, तपाईँले सिम्पल क्लास 1, क्लास 3, क्लास 4 भने जस्तै मैले 7 लेभल्समा छुट्याएको छु। अब 7 लेभल्सलाई मैले अब 100 लेभल पनि बनाउन सक्थेँ, 50 पनि बनाउन सक्थेँ, 3 पनि बनाउन सक्थेँ, बट 7ले चाहिँ एटलिस्ट 3लाई भन्दा 7ले धेरै जस्टिफाई गर्यो र 100लाई भन्दा 7ले समराइज गरेर पुग्छ। सो डेफिनेटली तपाईँले मेडिटेसनको लेभल त्यो 7 लेभल्सभित्र पनि सब लेभल्सहरू एनालाइज गर्नु मैले लिस्ट आउट गरेँ, they will be about what 1000 लेभल्ससम्म जान्छ, किनभने एभ्री लेभलमा के चेन्ज गर्नुपर्ने हुन्छ तपाईँको टेक्निक्समा, तपाईँको फिलोसफीमा, तपाईँको लाइफस्टाइलमा, तपाईँको सोचाइमा चेन्ज गर्नुपर्ने हुन्छ। तर अहिलेको लागि मोटामोटी एज अ होल मेडिटेसन प्र्याक्टिसलाई समेट्ने हो भने यो 7 लेभलभित्र छिराउन सकिन्छ। यो 7 लेभल के के हो त? Let's read the levels, okay? So हेर्न सक्नुहुन्छ, मैले पढ्छु, तपाईँ त हेर्दै जानु सक्नुहुन्छ है। सो लेभल नम्बर 1 एकदम सिम्पलेस्ट हो। लेभल नम्बर 1 भनेको क्लास 1, यो त 0बाट स्टार्ट गर्ने मान्छेलाई है, 0 लेभलमा, जसलाई चाहिँ मेडिटेसनको ए पनि आउँदैन, एम पनि आउँदैन, के पनि गर्न आउँदैन, जस्ट औ मेडिटेसन के हो, सबैले रमाइलो हुन्छ भन्छन्, मेडिटेसन गरेपछि आनन्द आउँछ भन्छ, रियलाइजेसन हुन्छ भन्छ, स्ट्रेस रिलिज हुन्छ भन्छ, कतिजनाले चाहिँ बिरामी निको पनि हुन्छ भन्छ। सो यो मेडिटेसन के हो टेस्ट गर्नु पऱ्यो भने चाहिँ that's level number 1। कतिजना चाहिँ के हुन्छ, धेरै स्ट्रेस हुन्छ लाइफमा, धेरै प्रब्लम हुन्छ लाइफमा, अब यसो एकान्तमा बसौँ भने that's level number 1। So level number 1 is मा के आउनु पऱ्यो त, सिट, जस्ट बस्नु चाहिँ पऱ्यो है। मेडिटेसनमा उठेर चाहिँ मेडिटेसन हुँदैन है, बस्नै पऱ्यो। सकेसम्म बेस्ट बस्नु भनेको पल्टी मारेर बस्ने हो, okay, that's best way. But तपाईँ पल्टी मार्न सक्नुहुन्न भने कुर्सीमा बस्नु पनि it's good, not bad, it's better than standing up, okay. Sit down, त्यसपछि क्लोज डाउन your आइज, आँखा चाहिँ बन्द गर्नु पऱ्यो, ओके। आँखा खोलेर मेडिटेसन चाहिँ हुँदैन, आँखा चाहिँ you got shut your eyes, okay, that's way it all begins. जस्तै तपाईँले आँखा बन्द गर्नेको मेन के हो भने तपाईँले टिभी हेर्नुको लागि टिभी अन त गर्नु पऱ्यो नि यहाँनिर। त्यस्तै गरेर मेडिटेसन गर्नुको लागि that's first requisite of meditation is close your eyes. अब तपाईँले टिभी अन गऱ्यो भन्दैमा त्यो च्यानल भेटेन भने त त्यो टिभी पनि आएन। त्यस्तै गरेर टेक्निक तपाईँको फ्रिक्वेन्सी मिलेन, मेडिटेसनको लाग्दैन भने जस्तै हो। But you got start close your eyes. त्यसपछि नेक्स्ट स्टेप is level 1मै breathing. अब ब्रिदिङ गर्नलाई धेरै एक्सर्साइजहरू छन्, तपाईँले त्यसलाई प्राणायाम भन्छन् होइन। अब रामदेवको एकदमै फेमस ट्युटोरियल्सहरू छन् प्राणायामको होइन। But basically start with awareness of breathing, ब्रिदिङको awareness गर्ने हो र एडभान्स स्टेजमा ब्रिदिङलाई रोक्ने हो र सुपर एडभान्स स्टेजमा क्रिया योग भन्छ। That was very popularise by योगानन्दको book autobiography योगी, धेरै पपुलराइज भएको छ। That's the highest level of pranayama है। त्यसमा चाहिँ के हुन्छ, तपाईँको ब्रिदिङको रेटलाई घटाउनु पर्ने हुन्छ, ड्रामेटिकली घटाउनु पर्ने हुन्छ। And that's possible, that's doable, and that's how it works. And so अब त्यो ब्रिदिङ कन्ट्रोल गर्नुलाई लागि कतिजनाले योगा प्र्याक्टिस गर्छन्, कतिजना चाहिँ योगाले पुग्दैन, एक्सर्साइज गर्नुपर्छ, स्ट्यामिना बढाउनु पर्ने हुनसक्छ। But breathing is a very essential part of step number 1. Okay, so number 1 मा के पनि नगर्ने, sit down, close down your eyes and breathe. अब यस लेभल 1मै मेनी लेभल्स मैले भनिहालेँ नि। सुरु लेभल चाहिँ जस्ट अवेरनेस अफ ब्रिदिङ र लेभल 1 के हायेस्ट लेभल भनेको you can stop the breathing. There's a chapter यो in Gita and त्यसमा टेक्स्ट एउटा छ, जसमा यसको बारेमा भने, क्रियाको बारेमा भनेछ, it's when the incoming breathing and outgoing breathing just stuck together. त्यो बेलामा चाहिँ सस्पेन्सन अफ ब्रिदिङ हुन्छ, त्यो लङ्सको ब्रिदिङ क्यापेसिटी त्यो that's the highest level of level number 1. Okay, that's very high level. त्यो लो अब लोवर लेभलमा ब्रिदिङको रेट चाहिँ नि कन्ट्रोल गरेर स्लोली गर्ने, that's level 1. Okay, now level number 2 भनेको के हो? Separate your attention from the external senses and get busy inside. Now level number 2 भनेको के हो भन्दाखेरि आँखा त बन्द गर्नु, ब्रिथिङ गर्नु। अब लेभल नम्बर 2मा के हुनु पऱ्यो त? तपाईँले बेसी एटेन्सन भनेको आत्मा आत्मा भन्छ नि, आत्मा आत्मा भनेको के हो त? It's awareness, attention. त्यो एटेन्सनलाई तपाईँले आफूबाट छुट्याउनु पऱ्यो। ओके, अब कस्तो छुट्याउने? भेरी सिम्पल, यसरी। Okay, so it's as simple. त भित्र पनि तपाईँको चाहिँ नि हात खुट्टा आँखा नाक हुन्छ कि भित्रको तपाईँलाई त्यसलाई चाहिँ नि स्पिरिचुअल बडी भनिन्छ। र त्यो बडीलाई अहिले नर्मल मान्छेको के हुन्छ, त्यो बडी र फिजिकल माइन्डसँग तपाईँको मिक्स भएको हुन्छ। सो त्यो होल प्रब्लम is त्यो थ्रु the step level 1को expert, त्यसमा चाहिँ एक्सपर्टिज गेन गरेपछि स्लोली त्यो जुन यो तपाईँको आत्मा र तपाईँको माइन्ड, अहिले mind, because mind is a connection of the body, आत्मा चाहिँ के हुन्छ त, it just you are able to get out from your mind for some time. न अब तपाईँले अब माइन्ड अब पछि गेट आउटै भए पनि यसरी बस्नु त that's far better, but again you cannot just run away like that क्या, त्यो चाहिँ सम्भव छैन यो लेभलमा। अलिक के हुन्छ अब सर्टन के हुन्छ त्यो माइन्ड र यो हुन्छ। सो त्यसमा चाहिँ you have to do lot lot things. यसमा तपाईँले पछि पनि भन्छु, फ्यान्टेसाइज गर्ने, इमेजिन गर्ने धेरै चिजहरू छ। तर यो माइन्ड यो अब यो माइन्ड यस्तो राखेर बडीलाई यहाँ राखेर तपाईँको माइन्ड छ भने भित्रको हात खुट्टा, माइन्ड, आँखा, स्मेल, टेस्ट सबै एक्टिभ हुनु थाल्नु पऱ्यो। भित्र पनि फेरि यो माइन्डको यो यसको माइन्ड छ भने यसको पनि फेरि अर्कै माइन्ड छ। सो त्यसलाई बिजी बनाउने प्रोसेस हो। Okay, that's gonna be that's very मेडिटेसनको मजा भनेको त्यो भित्र चाहिँ मान्छे हराउनु सक्छ। It's such a beautiful place, it's a different world. र धेरै चाहिँ नि books on fantasy, even Harry Potter हेर्नुहोस्, all those great books, maybe तपाईँको League of Nations, all those super हिरोजहरू सबै, I mean it's creation of that state. Okay, त्यो भित्रको इमेजिनेसन हो क्या, त्यो जे पनि गर्न सक्ने भयो। Okay, so very very important stage. So यो लेभलमा तर यो पनि फेरि यो लेभल एक्सपिरियन्स गर्नलाई फेरि बस्नु पऱ्यो, आँखा बन्द गरेर ब्रिदिङ कन्ट्रोल गरेको हुनु पऱ्यो। Then that's possible. That's level number 2. Level number 3, manage your thoughts, emotions, psychological complexes, egos and delusions. And that's a hard, very, very hard level. अब सेकेन्ड लेभलसम्म के मजा आउँछ, के धेरै रमाइलो हुन्छ, किनभने तपाईँले फ्यान्टेसी हेर्नु पाउनुहुन्छ, तपाईँलाई भनौँ न बाहिर तपाईँले खाना पाउनु भएको छैन, भित्र खाना पाउनुहुन्छ। अब when you are young, तपाईँलाई बाहिर कुनै केटी अथवा केटाले बाल दिँदैन त भित्रको फिमेल मेल्सहरूले तपाईँ एकदमै राजा रानी जस्तै व्यवहार गर्छ। So it's a very very interesting place to be in. Okay, so it's a very very interesting place to be in. र लेभल 2 भन्दैछु है। न लेभल 3मा प्रब्लम, अब लेभल 2बाट तपाईँ ग्रेजुएसन भइसकेपछि तपाईँको लेभल 3मा पुग्नुहुन्छ। ल, level 3 is a very tough place because त्यहाँ चाहिँ के हुन्छ, अब चाहिँ के हुन्छ, थट्सहरू आउँछ, इमोसन्सहरू पनि आउँछ, तपाईँले कहाँबाट थाहा हुँदैन कस्तो emotion, it's just being psychological complex भन्नाले तपाईँलाई नभएको इगो आउँछ, नभएको फियर आउँछ, this all the thing. र भ्रम हुन्छ, तपाईँलाई लाग्छ कि तपाईँ यस्तो ठुलो मान्छे अथवा तपाईँलाई लाग्छ यस्तो हो, तपाईँलाई लाग्छ एकदम भ्रमै भ्रम हुन्छ। मानिलिउँ कि it's like the whole world is thrown at you, against you. जति छ बेवकुफीहरू, विचारहरू यहीँ आउँछ। र यो स्टेजमा धेरै मान्छेलाई चाहिँ जसले यसरी बुझ्दैन, यो स्याटानिक रिचुअल्सहरू गर्ने, बोक्सी झाँक्री गर्ने, त्यो चाहिँ यो लेभलबाट हुन्छ, प्रेरित हुन्छ, because they believe that त्यो डेल्युजन हुन्छ। एन्ड जुन फ्यान्टेसीबाट आउँदाखेरि यो लेभलमा there's lot of witchcraft going on and delusion हुन्छ, and it's a very complex stage यो लेभल, यो मेडिटेसन। तर फेरि यो पनि म्यानेज गर्नु चाहिँ पर्छ। That's why चाहिँ म्यानेज, यो काम चाहिँ यो आउँछ, तपाईँले रोक्रै रोक्न सकिँदैन, कहाँ कहाँबाट आउँछ, कति आउँछ, एकपछि एक अर्को, अर्कोपछि अर्को आउँछ।
It's like तपाईँ चाहिँ एउटा युद्धमा हुनुहुन्छ र मान्छे एट्याक गरेछ, त्यो एउटा मान्छे एउटाले तपाईँले मार्नुभयो र मार्नुभयो, फेरि अर्को आयो, फेरि मार्नुभयो, फेरि अर्को आयो, फेरि अर्को आयो, मारेर के यो प्रोसेस एन्डै हुँदैन and it's very very tough. र यो लेभल टूको क्यापेसिटी तपाईँसँग छैन, एटेन्सन भयो भने यो मान्छे सेपरेट फ्रीमा छ नि तपाईँ सक्नुहुन्न, यो दबिन्छ एन्ड then meditation तपाईँको त्यही एन्ड हुन्छ। If is too hard to meditate and तपाईँ लेभल वानमा ब्याक जानुहुन्छ, just breathe, close eyes, sit down, त्यति मात्र सक्नुहुन्छ। बट अब जति हायर गर्नु त्यति तपाईँको मान्छेले तपाईँलाई रोक्छ। जस्तै तपाईँले अब कतिको फ्यामिलीहरू हुन्छ, ऋषिमुनिहरूलाई इन्द्रले एट्याक गर्थ्यो अरे, अप्सरा पठाउँदा, that's at the level. Okay, त्यो लेभलमा माथि जाँदैन। अब it's like just temptation आउँछ, सबै चिज आउँछ। एन्ड कतिजना चाहिँ त्यो लेभलबाट आएर पनि फेरि कति राम्रो पनि हुन्छ, कति लेभल त्यो लेभलबाट आएर they get some very very good thinking and they start businesses. राम्रो पनि हुन्छ, नराम्रो ठुल्ठुलो बिजनेस स्टार्ट गर्ने। यो धेरै सक्सेसफुल बिजनेसम्यानहरू यो लेभल थ्रीमा छन्। ओके, एन्टरप्रेनर्सहरू उनीहरूलाई सोध्नुहोस्, they had some experience in this level. न त्यत्रो लेभलको जिनियस आउँदैन, they believe that they are superior. राजाहरू लेभलमा, पहिलाको राजाहरू होइन, they were चक्रवर्ती जसले चाहिँ देश संसार जित्थ्यो, यो लेभलमा हुन्थ्यो। अलिक बिलियनर्सहरू त्यस्तो उनीहरूको मेडिटेसन लेभल यो लेभलबाट उनीहरूले वर्ल्डलाई लिड गरेको हुन्छ। त सो डेलुजन हो, but it's very long strength, lot of strength comes from this place. And again कतिजना मान्छेहरू चाहिँ नि यसमै अड्किन्छन्। ओके, धेरै मान्छे लेभल थ्रीमा अड्किन्छन्। Now level फोरमा if you are अब त्यो म्यानेज भएपछि लेभल फोरमा raise your level of consciousness. अब कन्सियसनेस भनेको के हो, म को हुँ, म के को लागि, म कहाँ छु भन्ने कुरा हो। अब यो when you are this level, consciousness भने चाहिँ अब यो तपाईँको बेसिक इगोज डेल्युजन्सहरू मेट्दै गयो। नेक्स्ट प्रब्लम is म एउटा मान्छे हुँ, म के गर्नु सक्दिनँ, म अलिक बेटर गर्नु सक्छु, अब म चाहिँ यो हो। अब गर्दा गर्दा तपाईँ लेभल अफ कन्सियस यतिसम्म जानु पऱ्यो कि म चाहिँ I'm God अथवा म ब्रह्म हुँ अथवा म एउटा परमात्मा हो, म आत्मा हुँ, whatever you call that. त्यो तपाईँको सराउन्डिङ कस्तो छ त्यो डिपेन्ड्स अन that. So त्यो कन्सियस लेभललाई राइज गर्दै जानु पऱ्यो। ओके, त्यो रेज गर्दै जानु पऱ्यो। अनि रेज पनि हुन्छ, 1 2 3 गर्दै रेज जाँदै जान्छ। And again that's a very very tough hard place because धेरै जुनसुकै त अर्केस्ट्रा एउटा तपाईँको यो हामी कतिको पढ्नुभयो याद छ तपाईँलाई, इलेक्ट्रोन्सहरू पनि एउटा अर्बिटबाट अर्कोमा जम्प गर्छ नि त, स्टिमुलेसन गरेपछि यो अर्बिटबाट अर्को अर्बिटमा जम्प गर्ने, यो अर्बिटको रोट अघि चाहिँ अर्बिट रोटेट थियो भने अब चाहिँ नि अर्बिटमा जम्प गर्दै जाने हो। Now you jump so far, so high that you must reach the consciousness of the infinite, the infinite. And at least consciousness चाहिँ awareness हुनु थाल्नु पऱ्यो त्यो लेभलमा। And that takes a lot of time. And again यो पनि गर्नलाई basic thing, sit down, close your eyes and breathe. यो छुट्टिनु पऱ्यो होइन, र तपाईँ आएको चाहिँ नि दुश्मनहरूलाई मार्दै जानु पऱ्यो होइन, सोचाइहरू। एन्ड then only त्यो कन्सियसनेस चाहिँ ग्रो हुँदै जान सक्छ, एक्सपेन्सन हुन्छ। Okay, the conscious expands, basically expands. And number 5 is wait for inner guidance. अब धेरै मान्छेहरू चाहिँ they might achieve the highest level of consciousness, जसलाई चाहिँ नि अब तपाईँको गीता पढ्नु चाहिँ त्यसलाई कृष्ण कन्सियसनेस भन्छ अथवा अदर थिङ्स कल ब्रह्मज्ञान भन्छ। That's a highest level. अनि त्योभन्दा लेभल तल लेभलहरू छन्। सो let's go त्यो ब्रह्मज्ञान भयो अरे ल, that's you got the highest level of consciousness, expansion भयो, यु सी सबैमा युनिटी देख्नुभयो, तपाईँले सत्य रजतम पनि बुझ्नुभयो एन्ड गड के हो, मान्छे के हो पनि बुझ्नुभयो। So that's a highest level of consciousness. Okay, certain अहिलेको लागि। Now many people will get stuck there. Four number level फोरमा धेरै मान्छेहरू यहीँ अड्किन्छन्। के म्याक्सिमम् मेडिटेसन that's where यहीँ एन्ड हुन्छ, क्यारियर मेडिटेसनको क्यारियर यहीँ एन्ड हुन्छ। किन लेभल फाइभमा it's a tough thing. Level five भनेको के हो त? It's waiting for inner guidance. त्यसपछि लेभल फाइभ पुगेपछि अरू कुनै पनि नथिङ वर्क, it's inner guidance भनेको तपाईँ भित्रबाट चाहिँ तपाईँलाई गाइडेन्स आउनु पऱ्यो।
अब भित्रबाट गाइडेन्स आउनुको लागि there is no technique, you just gotta wait. I guess तपाईँको कर्मले भन्छ कि तपाईँले पाउनुहुन्छ कि पाउनु, यो is a waiting game. यो बेलामा तपाईँले अवेरनेस पनि भयो, अब just wait, sit down, close your eyes, breathe and wait. Again, separate that, get busy, a bit busy. पहिला बोर भइसकेको छ धेरै कुरा हेरेर, then fight गर्नुहोस्, then expand गर्नुहोस् and just wait, wait, wait. अब वेट कति गर्ने त? That can be a long, long time. That can be a long, long time. Wait कसरी गर्ने त? त्यही के पनि होइन, माथि जे जे गरेको थियो त्यसलाई कन्टिन्युटी दिँदै जाने। That's level 5 of meditation. That's a wait. Now number 6, level number 6. Merge your inner guidance with your life decisions. Now अब यो तपाईँले जब इनर गाइडेन्स आउनु थाल्यो नि, अब आउनु थाल्छ, अब यो तपाईँको you get guidance होइन, यो गर त्यो नगर यो गर, you feel that inner guidance, gut feeling भन्दा पनि it's a bit higher level. कति कुराहरू मैले भने लेभल नम्बर 3मै तपाईँले कति भ्रमहरू, तपाईँले डिल्युजन्सहरू, you learn, you differentiate what is delusions and what is the inner guidance. त्यो डिफ्रेन्स चाहिँ गर्नु सक्नु पऱ्यो। जब तपाईँ इनर गाइडेन्स आउनु थाल्छ, that's you have graded to level 6. Level 6मा inner गाइडेन्सलाई तपाईँको लाइफ डिसिसनसँग मर्ज गर्नु पऱ्यो। क्या है, merge the inner guidance, in merge गर्नु पऱ्यो तपाईँले। किनभने अब तपाईँलाई लाग्न सक्छ कि म यो गर्छु, तर तपाईँ इनर गाइडेन्सले के भन्छ, तपाईँले त्यो तिमीले त्यो गर भन्छ। न if you go this way, inner guidance go this way, there is a problem. कि त इनर गाइडेन्सलाई सोध्नु नै हुँदैन थियो, तर तिमी चाहिँ इनर गाइडेन्सलाई जगाउने अनि उता नजाने भने त you get problem. So what you got do is यो डाइरेक्सनलाई सबैलाई चाहिँ तपाईँले त्यसलाई जोडेर मिलाउँदै मिलाउँदै यता उता लानु पऱ्यो। र यो केसमा there are many things. For example, बुद्धले यो स्टेज अलिअलि आउनु थालेपछि लेफ्ट that palace, राजकाज छोड्यो होइन, कति मान्छेले छोड्छन्, बट इभन यो प्रिलिमिनरी स्टेज अगाडितिर पनि आउँछ, कसैको चाहिँ अगाडि अलिअलि आउनु थाल्छ, but again it's after that. So यो स्टेजमा चाहिँ बुद्धले जब चाहिँ एनलाइटनमेन्ट मैले पाएँ भन्यो भने अब he wanted to just sit down and merge with eternity and forget it. तर इनर गाइडेन्सले के भन्यो होइन, तिमीले एनलाइटनमेन्टलाई प्रचार गर भनेर भन्यो। So that's he had to forget, he had to live his life of meditation and go back to the mix the people and propagate his religion. उसका रिलिजनलाई उसले प्रचार गर्नु थियो। र बुद्धको तपाईँले बायोग्राफी हेर्नुभयो भने उसको लाइफ चाहिँ मेडिटेसन धेरै शान्तिको अवस्था, मेडिटेसन पाइसकेपछि एनलाइटन भइसकेपछि जब ऊ चाहिँ प्रचारमा लाग्यो, उसको सधैँ उसको वरिपरि मान्छे हुन्थ्यो अरे होइन, अलवेज मुभ इन क्राउड। उसको जबै के थियो, कन्भिन्स गर्ने, डिबेट गर्ने होइन, आफ्नो धर्मलाई प्रचार गर्ने थियो। So that's a very life inner गाइडेन्सको decision थियो त्यो। So you just move this way. So and this decisions many people are taking होइन। अब अहिले नाम चलेको बुद्ध भएको हुनाले मैले उसको नाम लिइरहेको छु, तर there many people who are there, you don't know them. कतिजना टाइट सुट लाएर बस्छन् आजको जमानामा, कतिजनाले चाहिँ स्पोर्ट्स सुट लाएर बस्छन्, कोही जिन्स प्यान्ट लाएर बस्छन्, कोही गिटार बजाएर होलान्, कोही ल्यापटपमा प्रोग्रामिङ गर्दै होलान्, कोही चाहिँ स्पिच दिँदै होलान्, कोही चाहिँ चेक साइन गर्दै होलान्। We don't know. अहिले many people must have reach stage and उनीहरूले आफ्नो लाइफको डिसिसन त्यो अनुसार गइरहेछ inner guidance. So that's the time merging गर्ने टाइम हो। एन्ड अगेन यो मर्ज गर्नलाई लागि बेला बेलामा त्यो मान्छेले चाहिँ he's got to sit down, close your eyes and breathe. Again level 1 को कुरा गर्दैछु होइन, just breathe, sit down. Number 1, sit down, separate गर्नु पऱ्यो, म रिपिट गर्दैछु, सेपरेट गर्नु पऱ्यो होइन। Then manage your emotions, मार्दै जानु पऱ्यो आफ्नो गलत विचारहरूलाई, एक्सप्यान्ड गर्नु पऱ्यो कन्सियसनेस, किन it was expanding consciousness. Then wait गर्नु पऱ्यो जसले पनि, किन उसले मन तपाईँले मन लगाएर आउने होइन, उसको इच्छामा आउने, वेट गर्नु पऱ्यो। एन्ड then मर्ज गर्नु पऱ्यो जब गाइडेन्स आयो। समटाइम्स मर्ज गाइडेन्स के हुन्छ, तपाईँलाई एकदम मन परेको जब छोड्नु पर्ने हुनसक्छ, मन परेको क्यारियर चेन्ज गर्नुपर्ने हुनसक्छ। And that's a decision that you got to take. Inner guidance को अनुसार that's a belief that you got to believe, you got to develop गर्नु पर्यो। That's a very tough place and that's why it takes so long.
कन्फ्युजनमै मान्छेको लाइफ धेरै बित्छ र गरेपछि लट अफ परीक्षा हुन्छ, हरेक लेभलमा परीक्षा हुन्छ, तपाईँ सक्नुहुन्छ सक्नुहुन्न जान भनेर। Now level number 7, last level, the infinity level of infinity. यो चाहिँ अब that's a great infinity. Wait for the blessings from the other dimensions, the end. अब यो भनेर चाहिँ के हो, यदि सिद्धिँदैन। अब यदि तपाईँले लेभल 6 मा तपाईँले टेस्ट पास गर्नुभयो के भनेपछि अब तपाईँलाई आशीर्वाद आउँछ, ब्लेसिङ्स आउँछ, तथास्तु भनेर आउँछ। And that's a very very long story. हामीले स्टोरीहरूमा देख्छौँ नि, तपस्या बस्छ अनि तथास्तु तिमी चाहिँ लाइफ जिन्दगीभर मर्दैनौ भन्छ, तिमी अथवा तिमीले चाहिँ उसलाई मार्न सक्छौ भन्छ, अथवा तिमीलाई के हुन्छ भन्छ नि, त्यो आशीर्वाद, त्यो लेभललाई कुर्नुपर्ने हुन्छ। That's a very very unpredictable unknown stage. कहिले हुन्छ भन्ने कुरा सकिँदैन। र यो भइसकेपछि that's the end, तपाईँ चाहिँ अब मेडिटेसनको एन्डमा पुग्नुभयो। र अब यो that's again यो ब्लेसिङको पनि लेभल लेभल हुन्छ एन्ड त्यो लेभल चाहिँ इन्फिनिट हुन्छ, बट that's यो प्रोसेस चाहिँ कन्टिन्यू भइरहेको छ किन माथिको सबै कुराहरू फुलफिल भयो। So let me repeat again. Meditation पहिला लेभल 1मा just sit down and sit down, breathe, close your eyes. Number 2मा separate this thing. 4मा, 3मा sorry, merge, cut down your all delusions. Number four, level number 4मा raise your consciousness, awareness बढाउनु पर्यो। नम्बर 5मा wait for the inner guidance, inner guidance कुरा वेट गर, wait for inner guidance. Number 6मा मर्ज गर गाइडेन्स लाइफलाई। र नम्बर 7मा wait for the blessings. And that's a tough job. That's yeah, यो मेडिटेसनको 0 to infinity 7 level meditation यही हो। र तपाईँ लेभल 1मा पुगे पनि फाइदा त भइसक्छ। Okay, so let me describe to you a bit more in details of benefits of each level. So level number 1, हरेक लेभलको मैले technique use, breathing, limitations र लेन्थ म भन्दै जान्छु। It will be useful for you, those who are referring to that. So let me start. Level number 1, I want to sit down, close your eyes and breathe. So meditation technique use is breathing exercise, use of mantra, यो मन्त्र जप्ने यही टाइम हो, chanting हैन, गीत गाउने, भजनहरू गाउने, अथवा it could be good, अब अहिले त भजन गाउनु, maybe it could be some songs. And awareness of body parts, awareness body पार्ट्सहरू अवेरनेसहरू गर्ने, विपसना गरे जस्तै। That's level number 1 को मेडिटेसन टेक्निकको बेसिक फन्डा। ओके, बेनिफिट यसको चाहिँ के हो, रिलिज एन्डोर्फिन्स। तपाईँलाई चाहिँ के हुन्छ त्यो यो के यति मात्र गरेर ब्रिदिङ गर्दा तपाईँको भित्र ह्याप्पी हर्मोन्सहरू रिलिज हुन्छ, एन्डोर्फिन्स रिलिज हुन्छ अनि तपाईँलाई गुड फिल हुन्छ एक्सर्साइज गरेर आए जस्तै। के ब्रिदिङ एक्सर्साइजको इफेक्ट प्लस माइन्ड एकछिन स्टेबल भएको इफेक्ट, र it quietens the noise in the mind, माइन्डको नोइजलाई रोक्छ र you feel fresh. अब यसको लिमिटेसन के हो, there is no change in thinking patterns or habits. यसले चाहिँ तपाईँको लाइफमा न तपाईँको लाइफमा चेन्ज ल्याउँछ, न तपाईँको थिङ्किङ प्याटर्न ल्याउँछ, चेन्ज ल्याउँछ, न हेबिटमा चेन्ज हुन्छ। It just feels good. Okay, so just like exercise गरे जस्तै, simple, nothing much more. And यो चाहिँ के हो त, एक वर्षसम्म तपाईँले त्यो गर्नुभयो भने it's good, at least you get somewhere. A daily गर्दै मैले यो सबैको भनेर छु, it's am counting मेरो ड्युरेसन चाहिँ नि मैले दिनमा एटलिस्ट 1 our of मेडिटेसनको हिसाबले मैले time duration. So 1 year, if you are able to do for 1 year this level 1, sit down, close your eyes and breathe, 1 year गर्न सक्नुभयो भने, एक दिनको 1 घन्टा गर्न सक्नुभयो भने you may be able to graduate from this level 1. Now level 2, separate attention from your external senses, हैन, सेपरेट गर्ने। न यसमा युज हुने चिजहरू के, यसमा अलिक कम्प्लिकेटेड छ। यसमा यन्त्र भन्ने चिज हुन्छ अथवा जियोमेट्रिक मोडल्स। यसमा स्क्वायरले चाहिँ विभिन्न माइन्डको स्टेटलाई इन्डिकेट गर्छ, विभिन्न त्यो एपेक्सेसहरूले, विभिन्न लाइन्सहरूले, विभिन्न सर्कल्सहरूले। अब त्यसलाई युज गर्दै तपाईँले जानुपर्ने हुनसक्छ मेन्टली डायग्रामहरू बनाएर। अब अलि मण्डला युज गर्न सक्नुहुन्छ जो पपुलर युज भएको छ, तर अलि पुरानो कन्टेक्समा भएको अलि युज गर्न गाह्रो हुन्छ। So you got to make your own models and फ्रेमवर्कको नभइकन यो स्टेजमा जान धेरै गाह्रो हुन्छ। यसको लागि त्यसपछि you need to fantasize, lot of fantasy गर्नुपर्ने हुनसक्छ। भिभिड इमेजिनेसन, एकदम क्रिएटिभ सोच, कल्पना एकदमै इमेजिन चाहिँ एकदमै बढाउनु पर्ने हुन्छ।
You must imagine lot of things, traveling, flying, people. यो नगरिकन यो स्टेजमा प्रोग्रेस हुँदैन। र benefits is you feel empowered, धेरै एम्पावर फिल हुन्छ र आफूलाई बियोन्ड the world, यो मन्डेन वर्ल्ड भन्दा आफूलाई धेरै माथि फिल छु जस्तो लाग्छ। र क्या लिमिटेसन के हो? डेल्युजनल। यसमा चाहिँ धेरै भ्रमहरू हुन्छ, you get confuse, किनभने भित्रभित्र मजा आउन थाल्छ त बाहिर चाहिँ खोक्लो खोक्लो लाग्न सक्छ र आफूलाई चाहिँ नि अहम बढ्छ, आफ्नो इगो बढ्छ। र that year वानबाट इयर 5 दिनको एक एक घन्टा मेडिटेसन गर्दै गए पनि takes 5 years, 1 hour. Level number 3, manage your thoughts and emotions, psychology कम्प्लेक्सिटीको सबैलाई चाहिँ नि उछिन्दै जानु पऱ्यो, सबै काट्दै जानु पऱ्यो डेल्युजन्सहरूलाई, भ्रमहरूलाई। ओके, now यो प्रोसेसको चाहिँ के हो? युज माइन्ड म्यानेजमेन्ट टेक्निक। यसमा टेक्निक्सहरू, माइन्डको म्यानेज गर्ने टेक्निक्सहरू धेरै युज गर्नुपर्ने हुन्छ। Okay, so you got to learn to manage your mind and emotion transformation भनौँ सबै के तपाईँलाई एङ्गरलाई फर्गिभनेसमा, फियरलाई फेथमा, वरीलाई चाहिँ नि पेसेन्समा। सो these are all things, यस्तो चेन्जहरू ट्रान्सफर्म गर्नुपर्ने हुनसक्छ इमोसन्सहरूलाई। फर इक्जाम्पल लस्टलाई एम्बिसनमा, एम्बिसनलाई चाहिँ तपाईँले यो let's say यो कामनेसमा लानुपर्ने छ, त्यो चाहिँ लानुपर्ने छ। अर्को चाहिँ क्याथार्सिस भनेको चाहिँ के हो भनेको तपाईँको चाहिँ नेगेटिभलाई प्रकट गरेर भए पनि, एकदम एङ्ग्री भएर भए पनि आफूलाई कुल डाउन गर्नुपर्ने हुनसक्छ। सो यो that's a very very tough stage and testing stage. यो स्टेजमा धेरै गाह्रो हुन्छ तपाईँलाई, तपाईँको वरिपरिमा बस्ने मान्छेहरूलाई पनि गाह्रो हुन्छ कि it's a very very tough stage to be in. Benefits के हो? यो sense of power over life. तपाईँले लाइफलाई चाहिँ बुझ्नुभयो जस्तो लाग्छ तपाईँले स्टेजमा र फिलिङ चाहिँ लिबरेसन, मुक्ति भनेको यही स्टेज हो। यो तपाईँले चाहिँ आफ्नो डेल्युजन, आफ्नो भ्रम, आफ्नो सोचाइबाट तपाईँ मुक्ति पाउँदै हुनुहुन्छ। अब यसको लिमिटेसन के हो? No sense direction and purpose. तपाईँ जाने कहाँ हो, के हो चाहिँ थाहा हुँदैन फेरि, होइन? यो सबै काट्दै जान्छ, काट्दै जान्छ, you just feel like जङ्गलको फडान, जङ्गल चाहिँ एकदमै झ्याप्प भएको थियो नि, त्यसलाई चाहिँ गार्डन त फर्यो, तर अब यसपछि के चाहिँ तपाईँलाई थाहा हुँदैन। You feel confuse, डाइरेक्सनलेस चाहिँ फिल हुन्छ। सो अगेन इयर 6बाट इयर 10, सो 10औँ वर्षमा पुग्यो हामी। सो 10 वर्षमा तपाईँ गर्नुभयो भने दिनको 1 घन्टा 1 आवर मेडिटेसन गर्नुभयो भने यो लेभलमा पुग्ने तपाईँको चान्स छ। Now level 6 मा के हुन्छ भन्दाखेरि, सरी, लेभल 4मा के हुन्छ भन्दाखेरि raise your level of consciousness. अघि के हो त? अब तपाईँको कन्सियसलाई अवेरनेस बढाउँदै जानु पऱ्यो, होइन? म को हुँ, म के को लागि भन्ने चिजहरू बढाउँदै जानु पऱ्यो। यसमा चाहिँ के हुन्छ त, तपाईँले नपढेको हुँदै सो यो तपाईँले सर्टेन स्क्रिप्चर्सहरू पढ्नु पऱ्यो, होइन? स्क्रिप्चर्स भनेको धार्मिक ग्रन्थहरू पढ्नु पऱ्यो, किन त्यसमा धेरै सत्यता छ, धेरै युजफुल मेटेरियल्सहरू छन्। अब यसलाई एड्याप्ट गर्नु होला, but I don't think that there is much modern version जसले चाहिँ हेल्प गर्छ। र पनि तपाईँको यो पुरानो स्टोरीहरूमा साँचो हुन्छ कि, सो सर्टन स्टोरी त्यसको एलेगोरी भन्छ, होइन? त्यसको चाहिँ नि त्यसको ट्रान्सलेट मिनिङ हुन्छ। सो त्यसलाई चाहिँ नि यो हरेक चिजको मिनिङ खोज्दै जानुपर्छ र तपाईँले खोज्दै जानुभयो भने, पढ्नुभयो, त्यसपछि मेडिटेसनमा गएर त्यसलाई युज, त्यसलाई सोच्नुभयो, त्यसको बारेमा सोच्नुभयो भने, कन्टेम्प्लेट गर्नुभयो त्यो पढेको कुरालाई भन्यो भने, then that's expansion starts growing and that's you know and त्यो बेलामा चाहिँ नि रियल मेडिटेसन, एक्चुअल मेडिटेसन चाहिँ त्यो बेलामा स्टार्ट हुन्छ। किन पहिला चाहिँ that was, पहिला चाहिँ के थियो त भन्नु सोध्नु होला फेरि, होइन? पहिला चाहिँ that was up to पतञ्जलीको 7 steps yoga अनुसार चाहिँ that was up to only धारणासम्म थियो। Now this is real meditation. Meditation अघि मेडिटेसन छोएको थियो, but this is real meditation, just let contemplation गर्नु पऱ्यो। Now benefits के हो त? Feels like revelations, होइन? तपाईँलाई चाहिँ नि रेभलेसन, तपाईँलाई आह के के न एकदमै चिज तपाईँलाई थाहा पाए जस्तो हुन्छ, संसारै जाने जस्तो हुन्छ। एन्ड त्यो बेलामा हाई लेभल क्रिएटिभिटी हुन्छ, धेरै तपाईँको लेख्न मन लाग्छ, धेरै बोल्न मन लाग्छ, त्यो बेलामा एकदमै जानेको जस्तो फिल हुन्छ। र धेरै हाम्रो बाबाजीहरू, धेरै योगीहरू चाहिँ they speak from this level, होइन? They know so much, यति दिनभरि रातभर महिनौ वर्ष बोल्न तयार हुन्छ, because त्यो राइज भयो, त्यो लेभलमा पुग्यो उनीहरू।
लिमिटेसन के हो? Whatever you speak or write at this लेभलमा बोलेको सबै युजली मिसगाइडेड हुन्छ, बट you feel divine, तर तपाईँलाई भगवान्को आवाज त हुन्छ, तर यो एकदमै मिसगाइडेड स्यालो थिङ्किङ हुन्छ, त्यो is not the real thing. There's a saying spiritual ma, those who don't know speak, and those who know don't speak. So यो टाइममा चाहिँ people just talk, talk, talk. जो टक गर्छ उसलाई आउँदैन, जो टक गर्दैन उसलाई आउँछ, तर उसले बोल्दैन। सो यो त्यहाँदेखि अगेन अर्को 15 वर्ष, 10देखि 15 वर्ष, 5 वर्ष यसमा बिताउनु भयो भने you can credit from this level 4. Level 5, wait and for the inner guidance. That's wait कसरी गर्ने त भन्दाखेरि अघि भनिहालेँ, just wait for the inner guidance आउनलाई कुर्नु पऱ्यो। यसको लागि के गर्नु त, धेरैजना यो चक्र भन्छ नि, विभिन्न 7 official formal chakras and many other chakras, त्यो चक्रहरूलाई ओपन गर्नु पऱ्यो र त्यहाँ भएको चिजलाई ब्लक्सहरू छ, ग्रन्थी भन्छ त्यसलाई, त्यसलाई खोल्नु पऱ्यो। अगेन that's use imagine गऱ्यो, अब त मेसिनले खोल्ने भएन, अपरेसन गरेर डक्टरले चाहिँ काट्ने चिज होइन। सो युज your mind. जस्तै यो जुन यो मान्छे यो सेपरेट भएको थियो नि, हो, सो यसले माथि काटेपछि यहाँ पनि अब खोल्दै जानु पऱ्यो, फिक्स गर्दै चिजहरू बनाउँदै जानु पऱ्यो। एन्ड that's again Kundalini भन्ने अर्को एनर्जी हुन्छ। I don't know whether it's really exist गर्छ गर्दैन, but people feel it and there's effect, and it really is there. So यसको बारेमा धेरै लिट्रेचरमा पढ्न सक्नुहुन्छ। सो अहिलेको लागि चाहिँ मैले ब्रिफली मात्रै भनेको छु, बट यो चाहिँ चक्र मेडिटेसनको टाइम हो, कुण्डलिनी योगाको टाइम हो। एन्ड then benefits के हो त? You feel certain, quiet, guided, presence of higher forces. अब नै you just feel all those things coming in. And then limitation is disbelief, clash of reality. त्यसपछि गएर रियालिटीसँग क्ल्यास हुन्छ, क्ल्यासनेस चाहिँ बढी आउँछ किनभने यो चक्रहरू खोलिरहेको हुन्छ, त्यहाँ लट अफ थिङ्स, प्रब्लम्सहरू आउँछन् लाइफमा, लट अफ कन्फ्युजन बढ्छ। So but again if you try to this thing at level 1, then disaster हुन्छ। That's the thing. यो लेभल 5मै रोक्नु होला। तपाईँले यो चक्र कुण्डलिनी भनेको लेभल 1 जसले चाहिँ सिट डाउन मेडिटेसन ब्रिदिङ गर्न जान्छ, उसले चाहिँ क्रिया योगै प्र्याक्टिस गरेको छैन भने उसले चक्र योगा गरेर कुण्डलिनी योगा गरेर त्यो त it's gonna create disaster. So again level कुर्नु पऱ्यो। Okay, and in the 20th year if you're practice गर्दै गयो, अहिले दिनको 1 घन्टा 5 वर्ष प्र्याक्टिस गरेको, मेबी अगेन म सबै मेबी भन्दैछु है, there is no guarantee for anything, maybe inner guidance आउँछ अथवा पेट्रोल जमिनमा पेट्रोल निस्के जस्तै आउँछ maybe. Now level 6 is merge your inner guidance with your life decisions, होइन। सो यसमा चाहिँ नि इनर गाइडेन्स आयो, त्यसलाई कसरी मर्ज गर्ने, त्यो भित्रको तपाईँले इनर गाइडेन्ससँग कुरा गर्दै जानु पऱ्यो, कसरी गर्ने, के गर्ने होइन। So let inner guidance work on you through synchronicity and pranic activity. यसमा चाहिँ के हुन्छ त, इनर गाइडेन्सलाई तपाईँहरू सिङ्क्रोसिटी भनेको के हो त, कोइन्सिडेन्स हो। तपाईँले कुर्नुपर्छ, म यहाँ जान्छु, I don't know, मलाई जसले भेट्छ उसँग म, उसले जे सर्टन तपाईँले लाइफमा सर्टन मान्छेलाई भेट्नुहुन्छ, सर्टन लाइफमा घटना घट्छ, that's the synchronicity. तपाईँलाई फर इक्जाम्पल त्यहाँ एउटा ठाउँमा जाने भन्नुभएको थियो तर जानु भएन र अर्को ठाउँमा जानुभयो, त्यहाँ एउटा मान्छे भेट्यो, त्यहाँ एउटा कुरा सुन्नुभयो, त्यहाँ एउटा अक्षर देख्नुभयो, त्यहाँ एउटा याद आयो, त्यहाँ गएपछि that's called synchronicity. र त्यो सिङ्क्रोसिटीलाई कुर्नुपर्ने हुनसक्छ, हुन्छ नै। अर्को लट अफ प्राणिक एक्टिभिटी भनेको के हो, बडी इलेक्ट्रिसिटीको लेभल बढ्छ एन्ड त्यो चाहिँ तपाईँलाई भनौँ न, you just merging your activities with their inner guide, त्यो मर्ज चाहिँ गर्नुपर्ने हुन्छ। So synchronicity is a very very important tool. Benefits, freedom from delusion. यसमा चाहिँ डेल्युजन हुँदैन भनौँ, तपाईँको अब एकदमै लिबरेटेड स्टेजमा हुनुहुन्छ एन्ड आनन्द आउँछ, होइन, एकदम पिसफुल, किनभने तपाईँ चाहिँ नि गडसँग अथवा इन्फिनिटीसँग तपाईँ वान हुनुहुन्छ। Then limitations is uncertainty. अब यसमा के हुन्छ होइन, एकदम कन्फ्युजमा हुनुहुन्छ, किनभने अगाडि के हुन्छ तपाईँले त अब भनौँ न फर इक्जाम्पलको लागि तपाईँले एउटा इनर गाइडेन्स लिएर सर्टेन तपाईँको जब छोड्नुभयो कि तपाईँ एउटा नयाँ बाटो लिनेको लागि, अब न uncertain, you don't know what is gonna happen. It's very, तपाईँले हेर्नुभयो भने मेडिटेसन भनेको बिलियनर बने, मिलियनर बने त्यस्तै हो, त्यस्तै बेनिफिट छ, त्यस्तै रिस्कहरू पनि छ। It's tough and uncertainty is very much here. Again, 5 वर्ष यो चाहिँ त long time, I think it take 9 years normal स्टेजमा। सो 33मा पुग्यौँ हामी। Level number 7, wait for the blessing from the other dimensions. And अब यो चाहिँ द्याट्स अहिले मैले भने that's a very very last last स्टेजको हो। सो तर अहिले के छ भने यो नभन्दाखेरि पनि मान्छे कन्फ्युज हुन्छ, सो मैले नै डाइरेक्ट भनिदिएको हो होइन। So use of many frameworks, walking meditation, यसमा चाहिँ नि ल वकिङ मेडिटेसन किन लट अफ मेडिटेसन गर्नुपर्छ, वकिङ मेडिटेसन गर्नुपर्ने हुन्छ, that's very valid. समाधि बस्नुपर्ने हुन्छ, मर्जिङ विथ इन्फिनिटी। अगेन यो मान्छे धेरै अगाडि गर्नुभयो त त्यो अगाडि गरेर कामै छैन, किन त्यो अगाडिको लेभलहरू सिधेकै छैन। अर्को पतञ्जलि 7 स्टेप्स चाहिँ नि पहिला पनि युज गर्नु पऱ्यो, यसमा चाहिँ 100% युज गर्नै पर्छ, फेरि रिभाइज गर्नुपर्छ, go back to the basics गएर अगेन स्टेप बाई स्टेप जानुपर्छ। र यसमा साउन्ड युज नगरिकन हुँदैन, साउन्डको इफेक्टहरूले भाइब्रेसन्स को मेन्टल स्टेटमा सिफ्ट ल्याउनुको लागि नर्मल स्टेजमा सकिँदैन। So lot of for example टिबेटनले बजाउँथ्यो होइन, that's all the sound use नगरिकन यो लेभलमा पुग्न सकिँदैन। You need sound. Sound is a secret here. Anyways, so that's the thing. त्यसको बेनिफिट के हो त? Bliss, extreme confidence, no fear of death, genius rising. यसको बेनिफिट आनन्द आउँछ होइन, एक्सट्रिम कन्फिडेन्स एकदम बढ्छ, फियर अफ डेथको फियर त एकदमै ड्रामेटिकली हुँदैन, जिनियस एकदम आफूलाई चाहिँ एकदमै विद्वान भइन्छ, सबै कुरा लगभग धेरै कुराहरू थाहा हुन्छ, जिनियस भइन्छ। Limitation, it may happen or may not happen. अब त्यो that's ideal state हो, तर हुनसक्छ नहुन सक्छ, हुन त माथिको लेभल 1बाट लेभल 2मै जान सक्छ, तर यो त झन् हाइली अनसर्टन, किनभने it depends on your competency. तपाईँसँग के के स्किल छ, तपाईँसँग नलेज के छ, तपाईँसँग क्यापेसिटी के छ, जुन चाहिँ नि अब अलिकति उपरवाला भनौँ न, अथवा चाहिँ हायर सेल्फ भनौँ अथवा गड भनौँ, के भनौँ, र उनीहरूको निड के छ त्यो म्याच भयो भने चाहिँ नि something will happen. If not, well, if not त्यो ब्लेसिङ चाहिँ आउँदैन। एन्ड यो लेभल 6सम्म you just get stuck there. That's not bad. And many people just end there. Level 6मा हेर्नुहुन्छ। सो लेभल 7मा पुगेपछि त you graduate, अब तपाईँ चाहिँ इन्फिनिटमा पुग्नुभयो। And that can take 30 year 31बाट अब यो एउटा जन्ममा हुने चान्स त धेरै थोरै छ। So as a several lifetimes will take, several, even if you try seriously. And basically यही हो यो 7 steps of 7 levels of meditation, 0 to infinity, मेरो मोडल। सो अब यो धेरै मान्छेलाई नभन्दाखेरि पनि झन् कन्फ्युज हुन्छ। सो मेरो क्वेसन how to मेरो एन्सर चाहिँ on how to meditate, that's my answer. अब यो डेफिनेटली म ट्रेनिङ सेसनमा 2-3 मिनटमा यो बोल्ने यति लामो कुरा गरेर फुर्सद पनि हुँदैन र सम्भव पनि हुँदैन। र यो बुझेर यो पनि यो अहिलेसम्म मैले भनेको कुरा पनि धेरैले नबुझ्नु पनि सक्छ र फेरि रिपिट गर्नु होला, कति नपत्याउनु पनि सक्छ। तपाईँलाई के कर छैन मेरो कुरा पत्याउने, मैले कसैलाई मेरो फलोवर बनाऊ भन्ने पनि छैन, मलाई फलो गराउने पनि छैन। I'm not interested, I'm just interested in sharing what I have. That's my job. That's what I feel I should do. Yeah, so let's end this presentation. Conclusion मा त्यहाँ तपाईँले अगेन Amazon.com मा गएर मेडिटेसन बुक्स हान्नुभयो भने 50,000 बुक्स निस्किन्छ। 50,000 बुक्स अन मेडिटेसन, कति इन्ट्रेस्ट होला मान्छेहरूको, लेख्ने मान्छे कति, पढ्ने मान्छे कति। सो मेडिटेसन त केही न केही छ नि मान्छेमा। Alright, that's meditation is very much there. Finally, you might wonder how I know all this. तपाईँलाई लाग्न सक्छ मलाई यो सबै कुरा कसरी थाहा भयो। वेल, म धेरै किताब पढ्छु, 50,000 बुकमध्ये मैले 200-300 वटा त मेडिटेसनको मात्रै पढेको छु। And I'm also practitioner of meditation since I was 17. म 17 वर्ष उमेरदेखि मेडिटेसन गर्दैछु। So definitely I know something.
एन्ड अभियसली मेरो जुन कन्सल्टिङ ट्रेनिङको नलेज छ, ब्याकग्राउन्ड छ, त्यसले चाहिँ मलाई फ्रेमवर्कमा ढाल्ने, त्यसले चाहिँ डेफिनेटली हेल्प गर्छ। मेरो एक्सपिरियन्स, मेरो नलेजलाई कसरी क्याटेगोराइजेसन, कसरी प्रेजेन्ट गर्ने, त्यसले डेफिनेटली हेल्प गर्छ। So definitely that's how it works. And lots of things are written on meditation. So I just crystallize that in 7 levels, 0 to infinity भनेर मैले क्याटेगोराइज गरेर मात्रै हो। र तपाईँले जति किताब पढ्नु 7वटा लेभलभित्र पर्छ। मैले भने हजारौँ लेभल्सहरू छन्, अब 50,000 त टेक्निक्सहरू होला, त्यो 50,000मा त होइन, they are be again several more techniques. So लाखौँ टेक्निक्सहरू हुन्छन्, त्यो लाखौँ टेक्निक्सहरू छन्, they fit in into this structure. So remember, is not about following यो गुरु फलो गर्ने, यो मेथड फलो गर्ने होइन, लेभल राइज गर्नु पऱ्यो। लेभल 1बाट लेभल 7 जानु पऱ्यो र 0बाट इन्फिनिटीमा जाने तपाईँको मेडिटेसनको उद्देश्य हो। It's not about just न म यो गुरुलाई फलो गर्छु, यो टेक्निक फलो गर्छु। No, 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 don't be stupid. कस्तो छ भन्दाखेरि एउटा मान्छे थियो जङ्गलमा, अनि दुईवटा मान्छे थियो, अनि उनीहरूले चाहिँ नि डुङ्गा बोक्दै आइरहेको थियो, दुईजना डुङ्गा बोक्दै आएको थियो। अनि यो अर्को मान्छे, एउटा मान्छे, सो जसले डुङ्गा बोकेको मान्छेलाई अर्को मान्छे सोध्यो, ए भाइ तिमीले यो डुङ्गा किन बोकिरहेको छौ जङ्गल बिचमा आएर भनेर सोध्यो। अनि त्यो मान्छेले जसले डुङ्गा बोकिरहेछ होइन, त्यो मान्छेले यत्रो आँखाले भने, यो क्रेजी, यही डुङ्गाले त मेरो लाइफ बचायो, यो डुङ्गा बोकेन म के गरौँ त, यसले मेरो लाइफ बचाएको। या डेफिनेटली। सो लेभल 1मा उसलाई चाहिँ एटलिस्ट माइन्ड टेन्सन थियो, मेडिटेसन सिक्यो। अब लेभल 2मा पुगिसक्यो भनेपछि you just cannot stay in breathing मात्रै गर्दा पुग्यो नि, गट गो अदर टेक्निक्स। अथवा लेभल 2बाट लेभल 3मा गएर अर्को टेक्निक जानु पऱ्यो नि त, लेभल 3बाट लेभल 4मा अर्को टेक्निक युज गर्नु पऱ्यो नि, 4बाट 5, 5बाट 6, 6बाट 7। सो डेफिनेटली यो डुङ्गा त के हो, फाल्नु पऱ्यो नि, राइट? त्यो बोकेर हिँड्ने होइन ओल्ड कन्सेप्टहरू। So definitely that's what I want to tell you. Whatever the 50,000 books, objective हेर्नु पऱ्यो, 7 स्टेप्स, 7 लेभल्समा पुग्नु पऱ्यो, right? So 7th level मा पुग्नु, that's your ultimate goal. But many people, very few people reach that. जस्तै बिलियनर्स थोरै हुन्छ भने जस्तै हो, 7 लेभल पुग्ने बिलियनर हुनुभयो होइन, वर्ल्डको जेफ बेजोस हुनुभयो, एलोन मस्क हुनुभयो, बिल गेट्स हुनुभयो, very few get, but others will become billionaires. अर्को विनोद चौधरी बनिएला होइन, रतन टाटा बनिएला, रिलायन्सको मुकेश अम्बानी बनिएला, त्यो लेभलको। म भन्छु saying that there are many levels that you can go there, but at least that's meditation. Entrepreneur बने जस्तै हो मेडिटेसन गर्नु भनेको। सो सबैजना फुल हाइटमै पुग्छ भन्ने पनि छैन, बट लेभल 4मा पुगे पनि that's a great thing. Level 3मा पनि राम्रो छ, लेभल 5 झन् राम्रो छ, बट लेभल 1मै बसे पनि you feel good, good peace, you got a lot of peace in your level, all right? So I hope that this framework will help you in your journey of meditation. And well, thank you very much. See you next time. Bye-bye.